कुरा त भन्न खोजिरहेको छैन, मात्र मैले हाम्रो समाजमा विद्यमान भ्रमहरू जति नै छन् नि त्यसलाई केही हटाउन सकिन्छ कि भन्ने हिसाबले केही कुराहरू व्यक्त गर्दछु जहिले नै। र मेरो विचार के हो भने यदि आमा समूह र सहकारीमा गयो भने यदि कुनै घरकी गृहिणी उहाँले बुझ्नुभयो भने उहाँले घरको मान्छेलाई बुझाउनुहुन्छ, त्यसले समाजलाई बुझाउँछ भन्ने मेरो विचार छ। जति विचारहरू महिलालाई बुझाउन सजिलो हुन्छ त महिलाले भन्नुहुन्छ, पुरुषले कतिचोटि एउटा कानले सुन्नुहुन्छ, सायद अर्को कानले उडाउनुहुन्छ होला। घरको गृहिणी खानपिन सबैमा उहाँको नै रजाइ हुने हुनाले म विशेष गरेर आमा समूह र यसरी सामाजिक संस्थाहरूले गरेको क्याम्पमा केही शब्दहरू भन्न गइरहेको छु। जति नै पेटको रोगहरू छ, पेट कलेजोको सबै हाम्रो नराम्रो खानपिन अथवा समयमा खानपिन नगर्नाले नै रोगहरू लागिरहेको छ। म सायद 5-6 वटा रोगको बारेमा भन्न गइरहेको छु, तर मेरो फेरि भन्न चाहे कि मैले जे भन्न गइरहेको छु मात्र हाम्रो सामाजिक भ्रमहरूको बारेमा म केही कुरा भन्न गइरहेको छु कि रोगको बारेमा त हामीले पत्र पत्रिकामा जे पनि पढ्न सक्छौँ, तर भ्रमहरू जुन विद्यमान छन् हाम्रो समाजमा ती कुराहरू भन्न गइरहेको छु। मधुमेहबाटै सुरु गरौँ। मधुमेह भएपछि हामीलाई के लाग्छ भने अब मैले केही पनि खान नपाउने भए, भात खानु हुँदैन, केरा खानु हुँदैन, यो खानु हुँदैन, त्यो खानु हुँदैन, यी भ्रममा हामी छौँ। मात्र मलाई मेरो प्रश्नको उत्तर दिनुहोला, यहाँ हामी जति बसेका छौँ तपाईँलाई अथवा तपाईँको घरमा यदि मधुमेह छ, डायबिटिज छ भने हात उठाइदिनु त कृपया। यो स्टेजमा म हेर्न चाहन्छु कतिजना हुनुहुन्छ, एकजना, दुईजना। सुगर अथवा डायबिटिज तपाईँलाई अथवा तपाईँको परिवार कसलाई छ? जम्मा चारजना हो। ल बाह्रै सहकारीमा उसो भए धेरै नै मान्छे हेल्दी हुनुहुनेछ भन्नु पऱ्यो। किन सोध्दैछु भने जति पनि समारोह हामी जान्छौँ कम्तीमा नै 40% हात उठाउनुहुन्छ। यो सुगर अथवा मधुमेह आजभोलि धेरै नै ठुलो रोगको रूपमा देखा परिरहेको छ। तर एउटा कुरा के बुझ्नु भने सुगर आफैमा रोग होइन, यसले शरीरका सबै अङ्गलाई हानि गर्दछ। तपाईँहरू डाक्टरकोमा जानुहुन्छ, सुगर घटेन भने आत्तिनुहुन्छ। सुगर घटेन भने के हुन्छ? सुगर सधैँ जस्तो 15-20 वर्षमा सुगर सधैँ हाई नै रहिराख्यो अथवा माथि रह्यो भने आँखामा असर गर्छ, किडनीमा असर गर्छ, प्यारालाइसिस हुनसक्छ, मुटुको हार्ट एट्याक पनि हुनसक्छ। सुन्न अचम्म लाग्छ तपाईँलाई, सुगर भएको मान्छेलाई मुटुको हार्ट एट्याक हुँदा दुख्दा पनि दुख्दैन। अरूलाई बरु दुखाइ भयो भने उनीहरू हस्पिटल दौडिन्छ। सुगर भएको मान्छेलाई लाटोपना हुनाले दुखाइ पनि थाहा हुँदैन। यी समस्या भविष्यमा नहोस् भनेर सुगरको उपचार गर्ने हो। अब जाउँ भ्रमतिर। के भनिन्छ, जब तपाईँलाई सुगर छ भनिन्छ, डाक्टरले औषधि सुरु गर्छ। औषधि नै खान्न, औषधिले बानी पार्छ। कम्तीमा पनि कुनै पनि बिरामीलाई औषधिको उपचार सुरु गर्न उसले 3-4 वर्ष 5 वर्ष खेर फाल्छ र त्यो 5 वर्षमा भित्रभित्र हिसाबले काहीँ न काहीँ असर गरेकै हुन्छ। कतिपय अवस्थामा डाक्टरले सुई लाउनु भन्नुहुन्छ, त्यो तपाईँ हामीको लागि नै भनेको हो। सुई लाउनु पऱ्यो लाउनुहोस्, ट्याब्लेट खान पनि खानुहोस्, तर म मुख बार्छु, मुख बार्छु, मुख बार्छु भन्दै समय खेर नफाल्नुहोस्। तपाईँले आफ्नै गाउँघरमा सुन्नुहोला, सुगर भएको मान्छेलाई केही न केही समस्या भएर आएको हुन्छ। उपचार यसरी गरौँ कि समस्या नआओस्। कतिपय अवस्थामा ल तपाईँलाई प्यारालाइसिस भयो, तपाईँलाई मुटुको हार्ट एट्याक भयो, किडनी फेल, अब सुई लाउने हुन्छ। अब सुई लाएर के काम, खराब हुने कुरा त खराब भइसक्यो। समयमै रोगको उपचार गरौँ। तर रोगको उपचार भन्दैमा औषधि नै हो भन्दै म भन्दिनँ, तर कतिपय अवस्थामा के हुन्छ भने हाम्रै गाउँ समाजको कुरा गर्दैछु मैले, डाक्टरको औषधि खानुहुन्न, खाए बानी पर्छ, यही शब्द सुनिन्छ। मात्र मेरो प्रश्न एउटा, हामी बिहान बेलुका भात खान्छौँ, आवश्यकता हो कि बाध्यता हो कि बानी परेको हो? यदि औषधि खाए बानी पर्छ, त्यो भातले पनि बानी पार्यो नि त, नखाए हुन्न भात, आज एक दिन नखाए 10 दिनलाई पुग्छ? पुग्दैन नि। एक कुरा म प्रेसर पनि जोड्न चाहेँ, प्रेसरले गर्दाखेरि प्यारालाइसिस भएको हजुरले थाहा पाउनुभएको छ, मुटुको हार्ट एट्याक भएको तयार हुनुभएको छ।
ती व्यक्तिलाई हरेकचोटि डाक्टरले भनेको हुन्छ औषधि प्रयोग गर, औषधि प्रयोग गर, तर उसले के भन्छ, म नुन बान्न, यो खान्न, त्यो गर्दिनँ, ऊ बरु प्यारालाइस हुन तयार छ, मुटुको हार्ट एट्याक हुन तयार छ, तर औषधि खान तयार छैन। किनभने छेउको गाउँले भनिदिन्छ कानमा, खानुहुन्न बानी पर्छ। अचम्म लाग्छ कि के बानी परेको भनेको। बिहान भात खान बानी नपर्ने, दिनमा 10 चोटि टोयलेट जान बानी नपर्ने, दिनमा 10 चोटि पानी खान बानी नपर्ने, दिनदिनै एक एक हप्तामा नुहाउनु पर्छ त्यसलाई बानी नबन्ने, तर दिनमा एक चक्की औषधि खान चाहिँ बानी पर्छ। बरु ढल्न तयार छु, मुटुको हार्ट एट्याक हुन तयार छु, प्यारालाइसिस भएर अर्काको साथमा बस्न तयार छु, तर औषधि खान तयार छैन। मात्र किन? खाए बानी पर्छ। बरु त्यो तितो करेलाको जुस 100 रुपियाँ पाइन्छ त्यो खान तयार छु, लौका खान तयार छु, त्यो प्राकृतिक चिकित्सा भने यहाँ हुन्छ कि त्यहाँ हुन्छ जान तयार छु। एउटा साइकलमा हिँड्ने मान्छेले आयुर्वेदिक औषधि बिना साइड इफेक्ट त्यसलाई किन्न तयार छु, तर डक्टरकोमा जान तयार छैन, डक्टरको औषधि खान तयार छैन। एकदमै नराम्रो भ्रम छ हाम्रो समाज। म हजुरलाई भन्छु, आयुर्वेद भनेको शास्त्र हाम्रोभन्दा सयौँ गुणा राम्रो शास्त्र हो, म मान्छु। तर के त्यो शास्त्र बुझ्ने विशेषज्ञ अहिले हामीसँग हुनुहुन्छ? यदि आयुर्वेद शास्त्रको विशेषज्ञ भए हामीले यो विश्व ब्रह्माण्ड नै हामीले आफ्नो कब्जामा लिन सक्थ्यौँ। यहाँ आयुर्वेदको नाममा धेरै तपाईँको बजार व्यवस्थापन भइरहेछ। तपाईँहरूमध्ये कसरी एउटा साइकल लिएर जानुहोस्, आयुर्वेदिक औषधि भन्नुहोस्, बिना साइड इफेक्ट भन्नुहोस्, तपाईँको पछाडि लाइन लाग्छ। हाम्रो समाजै त्यस्तो भइदियो कि को व्यक्ति हो भने हामीले प्रश्न सोध्दैनौँ, तँलाई आयुर्वेद थाहा छ भने सोध्दैनौँ, डेट अफ म्यानुफ्याक्चर हामीलाई चाहिँदैन, डेट अफ एक्सपायरी हामीलाई चाहिँदैन, त्यसले त्यो औषधिमा धुलोमा के मिसाएको छ त्यो पनि चाहिँदैन, तर त्यसको पछि लान तयार छौँ। तर डक्टरले भनेअनुसार औषधि खान हामी तयार छैनौँ। किन? मात्र यो भनेको छ कि सधैँ खानुपर्छ, बानी पर्छ। मात्र हजुरलाई एउटा कुरा पनि भन्न चाहे, भ्रमकै कुरा गर्दैछु है, कसैलाई मैले यसलाई निरुत्साहित अथवा गिजाउन अथवा कसैलाई होच्चाउन खोजेको होइन। कुनै बेला बाबा रामदेवले भन्नुभएको थियो कि योगा गर्नुहोस्, cancer, AIDS, HIV, sugar, pressure सबै निको हुन्छ भन्नुभएको थियो। योगा त गर्नुहोस्, तर हेर्नुहोस् त अहिले पतञ्जलीको मार्केटभरि सुगरको औषधि, यसको औषधि, यसको औषधि आएको छ। भनेपछि हजुरले के बुझ्नु पर्यो भने हो रहेछ त सुगर भन्ने औषधि त खानै पर्दो रहेछ, कि आयुर्वेदको नाममा खानुपर्ने रहेछ कि हामीले डक्टर नाममा खानु पर्दो रहेछ। कतिचोटि मान्छेहरू मैले भेटेँ, इन्डियामा जाने रे, एउटा औषधि खुवाउँछ रे है, दिशा लगाउँछ रे, ल आजबाट तेरो सुगर कन्ट्रोल भयो, प्रेसर कन्ट्रोल भयो, अब घरमा आएर जे खाए नै हुन्छ। यस्तो भ्रममा नपरौँ। कुनै पनि प्रेसर, कुनै पनि ग्यास्ट्रिक अथवा कुनै पनि यो सुगरको औषधि आज खाएको औषधिले आज मात्रै काम गर्छ। आज खाएको औषधिले आज मात्रै काम गरेको हुनाले दिनहुँ खान परेको हो। सुगर, प्रेसर भन्ने रोग निको हुने रोग होइन। हाम्रो समाज कस्तो छ भने बरु लाखौँ खर्च हुन्छ, दिल्ली गएर हुन्छ कि थाइल्यान्ड गएर हुन्छ, मेरो रोग चट्ट निको होस्, यही समाज छ हाम्रो। रोगहरू दीर्घकालीन हुन्छ, जसरी उमेर बढ्दै जान्छ, सेतो कपाललाई एक दिन कालो रङ्गाएर हुँदैन, सधैँ कालो लगाउनुपर्छ। हो, रोगहरू पनि त्यस्तै हुन्छ भनेर बुझ्न हामीले आवश्यकता छ कि सुगर, प्रेसर भन्ने कुरा जहिलेसम्म बाँचिन्छ तबसम्म रहन्छ। यसलाई कम गर्न सकिन्छ, यसलाई घटाउन सकिन्छ, तर यो रोग निको हुने रोग होइन। न यो रोगको उपचार आयुर्वेदसँग छ, न यो रोगको उपचार हामीसँग छ। जसरी उमेरलाई रोक्न सकिँदैन, बढ्दै गरेको बुढौलीपनालाई रोक्न सकिँदैन, त्यसरी नै सुगर र प्रेसर त रहन्छ रहन्छ, मात्र मुख बाएर हुन्छ कि औषधि गरी हुन्छ, कन्ट्रोल हुनु पर्यो। कतिचोटि बिरामीले भन्छ, सर मेरो सुगर त 250को हाराहारीमा छ, कन्ट्रोल छ। छैन, त्यो कन्ट्रोल होइन। कि औषधि बढाउनुहोस्, डक्टरलाई औषधि बढाउन अप्ठ्यारो कति नमान्नुहोस्। जहिलेसम्म सुगर कन्ट्रोल रहन्छ तपाईँ निरोगी रहनुहुन्छ। तपाईँले अहिले जतिले हात उठाउनु भयो 4-5 जनाले, मैले मात्रै भन्न चाहेँ, मैले देख्छु कि मेरो बिरामीहरू सुगर प्रेसर छ 10 वर्षदेखि 15 वर्षदेखि, जाँच्दाखेरि केही न केही खराबी देखिन्छ। मेरो प्रश्न मात्र उहाँलाई के अरे, यत्रो वर्ष उपचार गरेर के को लागि त उसो भए सुगर छ प्रेसर छ भने मात्र त्यो भ्यालु घटाउने होइन कि प्रेसरलाई 180लाई 150मा झार्ने, सुगरलाई 250लाई 200मा झार्ने, यो मात्रै उपचार होइन नि त। बिरामीले औषधि खाइसकेपछि ऊ त निरोगी रहनु पर्यो, भोलि गएर उसलाई कुनै पनि रोग लाग्नु भएन। औषधि थप्नु परेमा थप्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। अझै एउटा भ्रमको बारेमा भन्न चाहे प्रेसर सम्बन्धी प्रश्न फेरि हाम्रो समुदायलाई प्रेसरले टाउको दुख्छ भनिन्छ, कतिजना यो कुरा मान्नुहुन्छ? हात उठाउनुहोस्। प्रेसरले टाउको दुखाउँछ, अलि हात कम भयो कि हात उठाउनु अल्छी मान्नुभएको?
जब प्रेसर 200 हुन्छ, जब प्रेसर 200 भन्दा माथि हुन्छ, मुटुको हार्ट एट्याक, प्यारालाइसिस, किडनी खराब हुने सम्भावना बढी हुन्छ। गाउँघरमा सुन्नु होला, बुढाबुढी राति त बित्नु भएछ, मुटुको हार्ट एट्याक भएछ, हात खुट्टा प्यारालाइसिस भएछ। मलाई लाग्छ कस्तो बुढापाकाहरू त नि टाउको दुख्यो भन्न नपाउनु भएको त नि। तपाईँले भन्नुहुन्छ प्रेसरले टाउको दुखाउँछ, 200 हुन्छ त बाबु मलाई टाउको दुख्यो टाउको दुख्यो हस्पिटल लग त भन्नु पर्थ्यो नि, किन हार्ट एट्याक भएर ढल्नु पऱ्यो, किन प्यारालाइसिस भएर ढल्नु पऱ्यो भनेको उत्तर प्रेसरले टाउको दुखाउँदैन। जब तपाईँ प्रेसर नाप्न जानुहुन्छ तपाईँलाई टाउको दुखेको अवस्था हुन्छ, घर आएपछि झगडा, कोहीसँग रिस, कामको टेन्सन, मन आत्तिएको, आफूलाई असहज हुँदाखेरि धड्कन बढ्छ, टाउको दुख्छ, पसलेकोमा जानुहुन्छ, प्रेसर नाप्नुहुन्छ, बढी छ भन्नुहुन्छ र पसलेले के भन्छ, तपाईँको टाउको दुखाएको कारण प्रेसर हो। म उल्टो भन्न चाहे, प्रेसरले टाउको दुखेको होइन, त्यो बेला तपाईँको टाउको दुखेको कारणले गर्दाखेरि रिस, आवेग, मनमा अशान्ति, टाउको दुखेपछि शरीरलाई के भयो कसो भयो हुन्छ। एउटा उदाहरण दिएँ, तपाईँलाई मानवमा 100 मिटर दौडिनुहोस् भने हँसाइ फसाइ, त्यही बेला धड्कन बढ्छ, धड्कन बढ्नाले प्रेसर बढ्छ। टाउको दुखेर प्रेसर भएको होइन कि टाउको दुख्नाले तपाईँको हल्का प्रेसर बढेको, प्रेसर टाउको दुखेको। यदि प्रेसरले टाउको दुखाउँथ्यो भने पोखरा जस्तो हाम्रो नगरपालिकामा बसेको मान्छे कसै पनि हार्ट एट्याक भएर मर्नु पर्दैन, कोही पनि प्यारालाइसिस भएर ढल्नु पर्दैन। 120 200 हुन्छ, बाबु टाउको दुख्यो टाउको दुख्यो टाउको दुख्यो बुढाले अथवा बुढीले भन्थ्यो होला, हस्पिटल समय पुग्थ्यो होला। त्यसैले यो भ्रममा नपर्नुहोस्।